नेपालमा हेर्ने हो भने यति बेला विदेशिनेको सङ्ख्या बढिरहेको छ। दैनिकी हजारौंको सङ्ख्यामा नेपाली युवाहरू विदेशिन बाध्य भएका छन् भने ती युवाहरू आफ्नो मताधिकारबाट वञ्चित भइरहेका छन्। परिवर्तन चाहने युवाहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन् भने आफ्नो मतको सदुपयोग गर्ने पर्खाइमा कुरिरहेका छन्। दैनिकी हजारौंको सङ्ख्यामा हामी जस्ता युवाहरू विदेशिन बाध्य भएका छन् भने नेपालमा सरकारले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएका नेपाली नागरिकहरूलाई पनि सोही देशबाट भोट हाल्न पाउने व्यवस्था ल्याउने भएको छ। तर यो व्यवस्था अझैसम्म पनि कार्यान्वयन हुन भने सकिरहेको छैन। पुराना दल र पुराना नेताहरूबाट वाक्क दिक्क भएका हामी जस्ता युवाहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। नयाँ नेतृत्वकर्ताको खोजीमा छन् भने यति बेला परिवर्तन चाहने युवाहरू आफ्नै मताधिकारबाट वञ्चित भइरहेका छौँ। मताधिकारको पर्खाइमा कुरिरहेका युवाहरूलाई आफ्नो मतको सदुपयोग गर्ने व्यवस्था दिनुपर्ने हुन्छ। हुन त पुराना नेता र दलहरूलाई धेरै ठुला चुनौती र धेरै ठुला डरहरू पनि थियो, किनकि यी युवाहरूलाई आफ्नो मतको सदुपयोग गर्ने अवसर दियो भने हामीलाई भोट दिँदैनन् र हामीले सदाका लागि आफ्नो सत्ता छाडेर अर्काले जिम्मा लगाएर जानुपर्ने हुन्छ। हामीले न त भ्रष्टाचार गर्न पाउँछौँ न त देश नै बेचेर खान पाउँछौँ भन्ने डरले यी नेताहरूले हामी जस्ता हजारौँ युवाहरू जो दैनिकी हजारौँ युवाहरू विदेशिन बाध्य भएका छन् ती युवाहरूलाई आफ्नो मतको सदुपयोग गर्ने अवसर दिएन। अन्ततः जेनजीको सरकारले नेपालमा फेरि पनि यो व्यवस्था कार्यान्वयन गर्ने भनेर घोषणा त गरेको छ, तर यो व्यवस्थालाई जसरी पनि कार्यान्वयन गर्नु पर्यो भने आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था पनि ल्याउनु पर्ने हुन्छ। किनकि यति बेला परिवर्तन चाहने नेपाली जनताहरू परिवर्तनको पर्खाइमा कुरिरहेका छन् भने दैनिकी हजारौँको सङ्ख्यामा विदेशिन बाध्य युवाहरू यति बेला आफ्नो मतको सदुपयोग गर्ने पर्खाइमा कुरिरहेका छन्। परिवर्तन चाहने युवाहरू यति बेला परिवर्तनको पर्खाइमा छन् भने असल नेतृत्वकर्ताको खोजीमा कुरिरहेका छन्। ती युवाहरूलाई पनि आफ्नो मतको सदुपयोग गर्ने अवसर दिनुपर्ने हुन्छ। किनकि यति बेला नेपालको अवस्था हेर्ने भने एकदमै नाजुक अवस्था छ। अन्तिम अवस्थामा रहेको देशमा यति बेला सबै युवाहरू विदेशिन बाध्य भएका छन्। तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु पर्ने हुन्छ र वैदेशिक रोजगारीको सिलसिलामा विदेशीका आम नेपाली युवाहरूले सोही देशबाट आफ्नो मतको सदुपयोग गर्ने अवसर मिलाउनु पर्ने हुन्छ।